बुटोलमा गर्भवतीको क्रममा पाल्पाकी 29 वर्षीय गीता पाण्डेको मृत्युको छानबिन गर्न गठित समितिले नेपाल मेडिकल काउन्सिललाई 26 पृष्ठको प्रारम्भिक प्रतिवेदन बुझाएको छ। 3 दिन लगाएर प्रारम्भिक प्रतिवेदन तयार गरिएको र अन्तिम प्रतिवेदन तयार भएपछि घटनाबारे विस्तृत विवरण आउने छानबिन समितिका संयोजक डाक्टर सम्राट पराजुलीले बताउनुभयो।
सम्पूर्ण एउटा कार्यदल बनिसकेपछि हामी यहाँ अर्को दिन यहाँ आएर यो यहाँको जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालयसँग काउन्सिलबाट समन्वय भएको थियो। त्यो समन्वयतामा हामीले काम सुरु गऱ्यौँ। हाम्रो उद्देश्य नै यस क्षेत्रमा यो स्वास्थ्य प्रवाह गर्न निकै नै गाह्रो छ, यो एकदम संवेदनशील कुरा हो। यसमा पीडित, त्यसपछि सेवा दिने संस्था, चिकित्सक सबैको संवेदनशीलतालाई चाहिँ एउटा पछिको आगामी दिनमा पनि यसले होस् भनेर हामीले त्यहीलाई नै न्यायिक हिसाबले चाहिँ हामीले पीडित पक्ष, स्थलगत अनुगमन र चिकित्सकहरूको यसमा हामीले बयानहरू लियौँ। त्यसैको आधारमा हामीले यसमा एउटा प्रतिवेदन तयार भएर हामीले आज हस्तान्तरण गर्न गइरहेका छौँ।
डाक्टर पराजुली नेतृत्वको समितिले तयार गरेको प्रतिवेदन अनुसार गीताको गर्भपतनको उपचार भएका बुटोलका जोनल फार्मेसी र इन्दुलेखा स्वास्थ्य क्लिनिकलाई तत्कालका लागि सिल गरिएको र डाक्टर सतीश रूपाखेतीलाई बिरामी चेक जाँच गर्न नपाउने गरी निलम्बन गरिएको काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवले बताउनुभयो।
पहिलो निर्णयमा डाक्टर सतीश रूपाखेतीलाई चिकित्सा काम कारबार तत्काल निलम्बन गर्ने निर्णय गरियो र अहिले नै पत्राचार पनि हामी केही समयमा नै गरिहाल्छौँ। यसमा संलग्न भएको दुई संस्था जोनल हेल्थ क्लिनिक र इन्दुलेखा स्वास्थ्य क्लिनिक दुईटैमा हामी तत्काल नै पत्राचार गरेर प्रहरी र जिल्ला प्रशासनका सहयोगमा हामी इमिडिएटली उनीहरू त्यो पनि बन्द गर्नलाई हामीले निर्णय गरेका छौँ। मेडिकल काउन्सिलले यो एउटा घटनाले हाम्रो आमाहरू कति असुरक्षित हुनुहुन्छ भन्ने पनि देखाएको छ र अबदेखि अझ सशक्त ढङ्गबाट मेडिकल काउन्सिलको इन्टायर बोर्डले निर्णय गरे अब चाहिँ झन् एग्रेसिभली डिफ्रेन्ट ठाउँमा हामीले मोनिटरिङ गर्छौँ र एउटा अपेक्षा पनि के हजुरहरूबाट गर्छौँ भने यस्तो किसिमको विकृति विसङ्गतिहरू केही छ भने मेडिकल काउन्सिलमा पुर्याइदिनु भयो भने यसलाई अझ हामी सशक्त ढङ्गबाट अगाडि बढ्नेछौँ।
जोनल र इन्दुलेखा दुई मेडिकललाई कारवाही गरेको भए तापनि मृतकका पति प्रकाश पाण्डेले किटानी जाहेरीमा परेका खत्री नर्सिङ होमका सञ्चालक डाक्टर डीबी खत्रीका बारेमा भने प्रतिवेदनमा केही पनि उल्लेख गरिएको छैन। गर्भपतनका लागि नर्सिङ होम र क्लिनिक गरी 3वटा स्वास्थ्य संस्था धाउँदा धाउँदै वैशाख 6 गते गीताको ज्यान गएको थियो। 13 हप्ता बढीको गर्भमा रहेको भ्रूण अस्वस्थ भएको भन्दै वैशाख 5 गते आफ्ना श्रीमान सहित बुटोल इटाभट्टीको खत्री नर्सिङ होम गएकी थिइन्। यससँगै उनलाई चैत्र 27 गते खत्री नर्सिङ होममा जाँचका लागि ल्याइएको थियो। त्यहाँ डाक्टर डीबी खत्रीले गर्भ असामान्य छ भनी वैशाख 4 गते बोलाएका थिए। गीता वैशाख 5 गते खत्री नर्सिङ होम गएकी थिइन्। तर खत्री नर्सिङ होमले गीतालाई आफ्नोमा उपचार नगरी लोकेसन म्यापसहित बुटोल अस्पताल लाइनको जोनल फार्मेसी क्लिनिकमा पठायो। जोनल फार्मेसीले गर्भपतनको 16,000 शुल्क लाग्छ भन्दै 2,000 एडभान्स लिएर गीतालाई दुई थरी औषधि दिएर पठाएको थियो। जोनलबाट गीतालाई इन्दुलेखा क्लिनिकमा पुर्याइएकी गीताको गर्भपतन गराउने क्रममा मृत्यु भएको थियो। इन्दुलेखा क्लिनिकमा डाक्टर सतीश रूपाखेतीले चेक जाँच गरेका थिए। पत्नीको मृत्युलाई उनका पति प्रकाशले स्वास्थ्य संस्थाहरूले उपचारको नाममा नाफा कमाउने उद्देश्य राखेर व्यापार गर्ने क्रममा हत्या गरेको आरोप लगाएका थिए। मृतकका पति प्रकाशले पत्नी गीताको मृत्युमा मुख्य दोषी आरोप लगाउँदै डाक्टर डीबी खत्री र डाक्टर सतीश रूपाखेतीलाई पक्राउ गरी कानूनी कारवाही गर्न माग गरेका थिए। दुई डाक्टर बाहेक सन्ध्या बस्नेत जोनल फार्मेसी क्लिनिककी सञ्चालक, निलम घरती मगर जोनल फार्मेसी, खगेन्द्र प्रसाद पाण्डे इन्दुलेखा स्वास्थ्य क्लिनिकका सञ्चालकलाई पनि कारवाहीको माग गर्दै इलाका प्रहरी कार्यालय बुटोलमा जाहेरी दिएका थिए। जाहेरी दर्तापछि प्रहरीले 5 जनालाई पक्राउ गरेर आवश्यक अनुसन्धान गरेको थियो। पक्राउ परेका मध्ये डाक्टर खत्री र रूपाखेती थुनामुक्त भइसकेका छन्। मृतकका आफन्तहरूले Khatri nursing home, zonal pharmacy र इन्दुलेखा क्लिनिकमा तालाबन्दी गरेका थिए। मृतक गीता रक्त सञ्चार केन्द्र भैरहवाकी कर्मचारी हुन्। मृतक गीताका पति गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुन्। राज्य खबरका लागि खबर ब्युरो।